अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
के काम गर्नुहुन्छ सोध्न what do you do? र यदि कुनै काम छैन अहिले भने I am unemployed. काममा अहिले नहुनुलाई unemployed. मेरो अहिले काम छैन, म बेरोजगार छु अहिले। I am unemployed right now. अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
आजबाट नयाँ काम सुरु हुन्छ। My new job starts from today. अब यी दुई वाक्यलाई फेरि एकपटक फेरि सुनेर दोहोर्याउनु है। काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
एउटा कार्यालयमा काम गर्छु। I work in an office. I work in भनेर उत्तर दिने। ब्याङ्कमा काम गर्छु। I work in a bank. तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
पुग्नु reach र आइपुग्नुलाई arrive। र अब भर्खरै मात्र आइपुगेको भन्न arrived just now. भर्खरै just now. मैले यो भर्खरै गरेँ। I did it just now. तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
10 बज्यो भन्न it's 10 o'clock. तर लगभग 10 बज्यो, 10 बज्न लागेको हो, त्यसरी भन्न चाहिँ almost 10. 9 बज्न लाग्यो। It's almost 9. लगभग 5 बज्यो। It's almost 5. र यसरी बोलचालमा लास्टमा ओ क्लक पनि भनिरहनु पर्दैन, 10 मात्र भने हुन्छ। It's 10 o'clock पनि ठिकै छ, तर बोलचालमा प्राय जसो it's 10 मात्र भनिन्छ। अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
बरु म यसो गर्छु, बरु म उसो गर्छु भन्न I'd rather do this, I'd rather do that. जस्तै बरु म कफी पिउँछु। I'd rather have coffee. बरु म उसँग जान्छु। I'd rather go with him. बरु म यसो उसो गर्छु भन्ने बित्तिकै I'd rather को प्रयोग गर्ने।
अब यी दुई वाक्यलाई फेरि सुन्नुहोस् र तपाई पनि सँगसँगै दोहोर्याउनुहोस्। तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
टाउको दुख्नु, हेडेक। मलाई टाउको दुखेको छ। I have a headache. तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
यी दुई वाक्यलाई अब एकपटक दोहोर्याएर सुन्नुहोस् है। उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
निकै व्यस्त, quite busy, र निकै व्यस्त रह्यो। It was quite busy. तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
सजिलै भन्नुपर्दा I can't come र अर्को चाहिँ I'm afraid I can't. Afraid भनेको त डराउनु हो, डर लाग्नु हो, तर यसरी प्रयोग गर्दा चाहिँ ओहो मिल्दैन ल मेरो त भन्ने अर्थ आउँछ। I'm afraid I can't come. म आउन सक्दिन ल। I'm afraid I can't go. ओहो म त जान सक्दिन ल। एहे म त यो गर्न सक्दिन। I'm afraid I can't do this. यसरी प्रयोग गर्ने। तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
Have you ever been भनेर प्रश्न आएको थियो। त्यसैले उत्तरमा पनि I've been to Thailand भन्ने। गएको छु, have been to. तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
ठुस्किएको, sullen, अलिकति थाकेको मात्रै हो भन्नुपर्दा I'm just a bit tired. अघि हामीले सिकेका थियौं भर्खरै भन्नुपर्दा जस्टको प्रयोग गर्ने, तर यहाँ चाहिँ जस्टको अर्कै पो अर्थ आयो। यो जस्ट शब्दको निकै अर्थहरू छन्। अघिको अर्थ भर्खरै, यसो मात्र भएको हो, उसो मात्र भएको हो भन्नुपर्दा पनि जस्ट शब्दको प्रयोग गरिन्छ। हल्का चोट मात्र लागेको हो, It's just a small wound. हल्का प्यास मात्र लागेको हो। I'm just a little thirsty. तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
दिनभर काम गरे भन्न I worked all day. धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
बाटोमै हो भन्न I'm on the way. आउँदैछु, बाटोमै हो। I'm coming, I'm on the way. के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
यसो गर्ने सोचमा छु, उसो गर्ने सोचमा छु भन्न I'm thinking of doing this. I'm thinking of doing that. जस्तै म त टिभी हेर्ने सोचमा छु। I'm thinking of watching TV. यसो आराम गर्ने सोचमा छु। I'm thinking of resting. अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
फुर्सदमा हुनु अथवा फुर्सद हुनु। Be free. मेरो अहिले फुर्सद छ। I'm free right now. के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
यी दुई वाक्यलाई अब एकपल्टक फेरि सुन्नुहोस् र सँगसँगै दोहोर्याउनुहोस्। तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अघि हामीले हेर्यौं फुर्सद छ भन्न I'm free. फुर्सद छैन भने चाहिँ के त? I'm not free. I'm busy. यो गर्न भ्याउँदिन, मेरो फुर्सद छैन। I'm not free. के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
के काम गर्नुहुन्छ सोध्न what do you do? र यदि कुनै काम छैन अहिले भने I am unemployed. काममा अहिले नहुनुलाई unemployed. मेरो अहिले काम छैन, म बेरोजगार छु अहिले। I am unemployed right now. अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
आजबाट नयाँ काम सुरु हुन्छ। My new job starts from today. अब यी दुई वाक्यलाई फेरि एकपटक फेरि सुनेर दोहोर्याउनु है। काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
एउटा कार्यालयमा काम गर्छु। I work in an office. I work in भनेर उत्तर दिने। ब्याङ्कमा काम गर्छु। I work in a bank. तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
पुग्नु reach र आइपुग्नुलाई arrive। र अब भर्खरै मात्र आइपुगेको भन्न arrived just now. भर्खरै just now. मैले यो भर्खरै गरेँ। I did it just now. तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
10 बज्यो भन्न it's 10 o'clock. तर लगभग 10 बज्यो, 10 बज्न लागेको हो, त्यसरी भन्न चाहिँ almost 10. 9 बज्न लाग्यो। It's almost 9. लगभग 5 बज्यो। It's almost 5. र यसरी बोलचालमा लास्टमा o'clock पनि भनिरहनु पर्दैन, 10 मात्र भने हुन्छ। It's 10 o'clock पनि ठिकै छ, तर बोलचालमा प्रायजसो it's 10 मात्र भनिन्छ। अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
बरु म यसो गर्छु, बरु म उसो गर्छु भन्न I'd rather do this, I'd rather do that. जस्तै बरु म कफी पिउँछु, I'd rather have coffee. बरु म उसँग जान्छु, I'd rather go with him. बरु म यसो उसो गर्छु भन्ने बित्तिकै I'd rather को प्रयोग गर्ने। अब यी दुई वाक्यलाई फेरि सुन्नुहोस् र तपाई पनि सँगसँगै दोहोर्याउनुहोस्। तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
टाउको दुख्नु, हेडेक। मलाई टाउको दुखेको छ। I have a headache. तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
यी दुई वाक्यलाई अब एकपटक दोहोर्याएर सुन्नुहोस् है। उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
निकै व्यस्त, quite busy, र निकै व्यस्त रह्यो। It was quite busy. तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
सजिलै भन्नुपर्दा I can't come र अर्को चाहिँ I'm afraid I can't. Afraid भनेको त डराउनु हो, डर लाग्नु हो, तर यसरी प्रयोग गर्दा चाहिँ ओहो मिल्दैन ल मेरो त भन्ने अर्थ आउँछ। I'm afraid I can't come. म आउन सक्दिन ल। I'm afraid I can't go. ओहो म त जान सक्दिन ल। एहे म त यो गर्न सक्दिन। I'm afraid I can't do this. यसरी प्रयोग गर्ने। तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
Have you ever been भनेर प्रश्न आएको थियो। त्यसैले उत्तरमा पनि I've been to Thailand भन्ने। गएको छु, have been to. तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
ठुस्किएको, sullen, अलिकति थाकेको मात्रै हो भन्नुपर्दा I'm just a bit tired. अघि हामीले सिकेका थियौं भर्खरै भन्नुपर्दा जस्टको प्रयोग गर्ने, तर यहाँ चाहिँ जस्टको अर्कै पो अर्थ आयो। यो जस्ट शब्दको निकै अर्थहरू छन्। अघिको अर्थ भर्खरै, यसो मात्र भएको हो, उसो मात्र भएको हो भन्नुपर्दा पनि जस्ट शब्दको प्रयोग गरिन्छ। हल्का चोट मात्र लागेको हो, It's just a small wound. हल्का प्यास मात्र लागेको हो, I'm just a little thirsty. तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
दिनभर काम गरे भन्न I worked all day. धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
बाटोमै हो भन्न I'm on the way. आउँदैछु, बाटोमै हो। I'm coming, I'm on the way. के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
यसो गर्ने सोचमा छु, उसो गर्ने सोचमा छु भन्न I'm thinking of doing this. I'm thinking of doing that. जस्तै म त टिभी हेर्ने सोचमा छु। I'm thinking of watching TV. यसो आराम गर्ने सोचमा छु। I'm thinking of resting. अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
फुर्सदमा हुनु अथवा फुर्सद हुनु। Be free. मेरो अहिले फुर्सद छ। I'm free right now. के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
यी दुई वाक्यलाई अब एकपल्टक फेरि सुन्नुहोस् र सँगसँगै दोहोर्याउनुहोस्। तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अघि हामीले हेर्यौं फुर्सद छ भन्न I'm free. फुर्सद छैन भने चाहिँ के त? I'm not free. I'm busy. यो गर्न भ्याउँदिन, मेरो फुर्सद छैन। I'm not free. के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
के काम गर्नुहुन्छ सोध्न What do you do? र यदि कुनै काम छैन अहिले भने I am unemployed. काममा अहिले नहुनुलाई unemployed.
मेरो अहिले काम छैन, म बेरोजगार छु अहिले। I am unemployed right now. अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
आजबाट नयाँ काम सुरु हुन्छ। My new job starts from today. अब यी दुई वाक्यलाई फेरि एकपटक फेरि सुनेर दोहोर्याउनु है। काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
एउटा कार्यालयमा काम गर्छु। I work in an office. I work in भनेर उत्तर दिने। ब्याङ्कमा काम गर्छु। I work in a bank. तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
पुग्नु रिच र आइपुग्नुलाई arrive। र अब भर्खरै मात्र आइपुगेको भन्न arrived just now। भर्खरै, just now। मैले यो भर्खरै गरेँ। I did it just now. तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
10 बज्यो भन्न it's 10 o'clock. तर लगभग 10 बज्यो, 10 बज्न लागेको हो, त्यसरी भन्न चाहिँ almost 10। 9 बज्न लाग्यो। It's almost 9. लगभग 5 बज्यो। It's almost 5. र यसरी बोलचालमा लास्टमा ओ क्लक पनि भनिरहनु पर्दैन, 10 मात्र भने हुन्छ। It's 10 o'clock पनि ठिकै छ, तर बोलचालमा प्राय जसो it's 10 मात्र भनिन्छ। अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
बरु म यसो गर्छु, बरु म उसो गर्छु भन्न I'd rather do this, I'd rather do that. जस्तै बरु म कफी पिउँछु। I'd rather have coffee. बरु म उसँग जान्छु। I'd rather go with him. बरु म यसो उसो गर्छु भन्ने बित्तिकै I'd rather को प्रयोग गर्ने। अब यी दुई वाक्यलाई फेरि सुन्नुहोस् र तपाई पनि सँगसँगै दोहोर्याउनुहोस्। तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
टाउको दुख्नु, हेडेक। मलाई टाउको दुखेको छ। I have a headache. तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
यी दुई वाक्यलाई अब एकपटक दोहोर्याएर सुन्नुहोस् है। उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
निकै व्यस्त, quite busy, र निकै व्यस्त रह्यो। It was quite busy. तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
सजिलै भन्नुपर्दा I can't come र अर्को चाहिँ I'm afraid I can't. Afraid भनेको त डराउनु हो, डर लाग्नु हो, तर यसरी प्रयोग गर्दा चाहिँ ओहो मिल्दैन ल मेरो त भन्ने अर्थ आउँछ। I'm afraid I can't come. म आउन सक्दिन ल। I'm afraid I can't go. ओहो म त जान सक्दिन ल। एहे म त यो गर्न सक्दिन। I'm afraid I can't do this. यसरी प्रयोग गर्ने। तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
Have you ever been भनेर प्रश्न आएको थियो। त्यसैले उत्तरमा पनि I've been to Thailand भन्ने। गएको छु, have been to. तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
ठुस्किएको, sullen, अलिकति थाकेको मात्रै हो भन्नुपर्दा I'm just a bit tired. अघि हामीले सिकेका थियौं भर्खरै भन्नुपर्दा जस्टको प्रयोग गर्ने, तर यहाँ चाहिँ जस्टको अर्कै पो अर्थ आयो। यो जस्ट शब्दको निकै अर्थहरू छन्। अघिको अर्थ भर्खरै, यसो मात्र भएको हो, उसो मात्र भएको हो भन्नुपर्दा पनि जस्ट शब्दको प्रयोग गरिन्छ। हल्का चोट मात्र लागेको हो, It's just a small wound. हल्का प्यास मात्र लागेको हो, I'm just a little thirsty. तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
दिनभर काम गरे भन्न I worked all day. धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
बाटोमै हो भन्न I'm on the way. आउँदैछु, बाटोमै हो। I'm coming, I'm on the way. के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
यसो गर्ने सोचमा छु, उसो गर्ने सोचमा छु भन्न I'm thinking of doing this. I'm thinking of doing that. जस्तै म त टिभी हेर्ने सोचमा छु। I'm thinking of watching TV. यसो आराम गर्ने सोचमा छु। I'm thinking of resting. अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
फुर्सदमा हुनु अथवा फुर्सद हुनु। Be free. मेरो अहिले फुर्सद छ। I'm free right now. के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
यी दुई वाक्यलाई अब एकपल्टक फेरि सुन्नुहोस् र सँगसँगै दोहोर्याउनुहोस्। तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अघि हामीले हेर्यौं फुर्सद छ भन्न I'm free. फुर्सद छैन भने चाहिँ के त? I'm not free. I'm busy. यो गर्न भ्याउँदिन, मेरो फुर्सद छैन। I'm not free. के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
के काम गर्नुहुन्छ सोध्न What do you do? र यदि कुनै काम छैन अहिले भने I am unemployed. काममा अहिले नहुनुलाई unemployed. मेरो अहिले काम छैन, म बेरोजगार छु अहिले। I am unemployed right now. अनि तपाई के काम गर्नुहुन्छ? What do you do?
म बेरोजगार छु। I am unemployed.
काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
आजबाट नयाँ काम सुरु हुन्छ। My new job starts from today. अब यी दुई वाक्यलाई फेरि एकपटक फेरि सुनेर दोहोर्याउनु है। काम पाउनुभयो त? Did you find a job?
आजबाट मेरो नयाँ काम सुरु हुन्छ। Yes, my new job starts from today.
तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
एउटा कार्यालयमा काम गर्छु। I work in an office. I work in भनेर उत्तर दिने। ब्याङ्कमा काम गर्छु। I work in a bank. तपाई कहाँ काम गर्नुहुन्छ त? Where do you work?
म एउटा कार्यालयमा काम गर्छु। I work in an office.
तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
पुग्नु reach र आइपुग्नुलाई arrive। र अब भर्खरै मात्र आइपुगेको भन्न arrived just now। भर्खरै just now। मैले यो भर्खरै गरेँ। I did it just now. तपाई कहिले आइपुग्नुभयो? When did you arrive?
म भर्खरै मात्र आइपुगेको। I arrived just now.
अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
10 बज्यो भन्न it's 10 o'clock. तर लगभग 10 बज्यो, 10 बज्न लागेको हो, त्यसरी भन्न चाहिँ almost 10। 9 बज्न लाग्यो। It's almost 9। लगभग 5 बज्यो। It's almost 5। र यसरी बोलचालमा लास्टमा ओ क्लक पनि भनिरहनु पर्दैन, 10 मात्र भने हुन्छ। It's 10 o'clock पनि ठिकै छ, तर बोलचालमा प्रायजसो it's 10 मात्र भनिन्छ। अहिले कति बज्यो त? What time is it now?
लगभग 10 बज्यो। It's almost 10.
तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
बरु म यसो गर्छु, बरु म उसो गर्छु भन्न I'd rather do this, I'd rather do that. जस्तै बरु म कफी पिउँछु। I'd rather have coffee. बरु म उसँग जान्छु। I'd rather go with him. बरु म यसो उसो गर्छु भन्ने बित्तिकै I'd rather को प्रयोग गर्ने। अब यी दुई वाक्यलाई फेरि सुन्नुहोस् र तपाई पनि सँगसँगै दोहोर्याउनुहोस्। तपाईलाई चिया पिउन मन छ त? Would you like to have tea?
बरु म कफी पिउँछु। I'd rather have coffee.
तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
टाउको दुख्नु headache। मलाई टाउको दुखेको छ।
I have a headache. तपाईलाई सन्चै छ त? Are you feeling well?
छैन, मेरो टाउको दुखेको छ। No, I have a headache.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
यी दुई वाक्यलाई अब एकपटक दोहोर्याएर सुन्नुहोस् है। उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ बैंकमा काम गर्नुहुन्छ। He works in a bank.
तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
निकै व्यस्त, quite busy, र निकै व्यस्त रह्यो। It was quite busy. तपाईको दिन कस्तो रह्यो? How was your day?
निकै व्यस्त रह्यो। It was quite busy.
तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
सजिलै भन्नुपर्दा I can't come र अर्को चाहिँ I'm afraid I can't. Afraid भनेको त डराउनु हो, डर लाग्नु हो, तर यसरी प्रयोग गर्दा चाहिँ ओहो मिल्दैन ल मेरो त भन्ने अर्थ आउँछ। I'm afraid I can't come. म आउन सक्दिन ल। I'm afraid I can't go. ओहो म त जान सक्दिन ल। एहे म त यो गर्न सक्दिन। I'm afraid I can't do this. यसरी प्रयोग गर्ने। तपाई हामीसँग आउने हो त? Will you come with us?
एहे, म सक्दिन ल। I'm afraid I can't. I can't come.
तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
Have you ever been भनेर प्रश्न आएको थियो। त्यसैले उत्तरमा पनि I've been to Thailand भन्ने। गएको छु, have been to. तपाई कहिल्यै विदेश जानु भएको छ? Have you ever been abroad?
म थाइल्यान्ड गएको छु। Yes, I've been to Thailand.
तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
ठुस्किएको, sullen, अलिकति थाकेको मात्रै हो भन्नुपर्दा I'm just a bit tired. अघि हामीले सिकेका थियौं भर्खरै भन्नुपर्दा जस्टको प्रयोग गर्ने, तर यहाँ चाहिँ जस्टको अर्कै पो अर्थ आयो। यो जस्ट शब्दको निकै अर्थहरू छन्। अघिको अर्थ भर्खरै, यसो मात्र भएको हो, उसो मात्र भएको हो भन्नुपर्दा पनि जस्ट शब्दको प्रयोग गरिन्छ। हल्का चोट मात्र लागेको हो, It's just a small wound. हल्का प्यास मात्र लागेको हो, I'm just a little thirsty. तपाई किन ठुस्किएको? Why are you sullen?
म अलिकति थाकेको मात्र हो। I'm just a bit tired.
धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
दिनभर काम गरे भन्न I worked all day. धेरै काम गर्नुभयो जस्तो छ। Looks like you worked a lot.
आज दिनभरि काम गरे। Yes, I worked all day today.
के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
बाटोमै हो भन्न I'm on the way. आउँदैछु, बाटोमै हो। I'm coming, I'm on the way. के तिमी आउँदैछौ? Are you coming?
हो, म बाटोमा छु। Yes, I'm on the way.
अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
यसो गर्ने सोचमा छु, उसो गर्ने सोचमा छु भन्न I'm thinking of doing this. I'm thinking of doing that. जस्तै म त टिभी हेर्ने सोचमा छु। I'm thinking of watching TV. यसो आराम गर्ने सोचमा छु। I'm thinking of resting. अब के गर्ने योजना छ त? What's the plan now?
अलि आराम गर्ने सोचमा छु। I'm thinking of resting a bit.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
फुर्सदमा हुनु अथवा फुर्सद हुनु। Be free. मेरो अहिले फुर्सद छ। I'm free right now. के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म अहिले फुर्सदमा छु। No, I'm free now.
तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
यी दुई वाक्यलाई अब एकपल्टक फेरि सुन्नुहोस् र सँगसँगै दोहोर्याउनुहोस्। तिमी अहिले कहाँ छौ? Where are you now?
म अहिले त घरमै छु। I'm at home right now.
के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
अघि हामीले हेर्यौं फुर्सद छ भन्न I'm free. फुर्सद छैन भने चाहिँ के त? I'm not free. I'm busy. यो गर्न भ्याउँदिन, मेरो फुर्सद छैन। I'm not free. के तिमी मलाई सहयोग गर्न सक्छौ त? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.